ल हेर त, हेत्तेरी डरै लागिसक्यो। सल्लाह चाहिँ दामी देखिँदो रहेछ नि त होइन? यस्तो हुन्छ साला फाटल क्या नदेखेर अब भयो। तपाईँको यहाँबाट चाहिँ अब हिले बजार सुरु भयो क्या। हेलो गाइज, हामी चाहिँ अहिले धनकुटाबाट हिले जाँदैछौँ। तपाईँहरूलाई हिले जाने बाटो पनि देखाइदिन्छु। यो चाहिँ धनकुटाको 0 पोइन्ट है। हिजो अर्को भिडियोमा नि मैले भनेको थिएँ नि त, यहाँबाट उकालो चाहिँ हिले जाने भनेर। त्यो आई बटनमा राखिदिन्छु, हेर्न सक्नुहुन्छ। हामी चाहिँ हिले जाँदैछौँ आज। यो घुम्तीलाई चाहिँ रमाइलो घुम्ती भन्छ अरे के, थाहा छ? यो घुम्तीलाई चाहिँ रमाइलो घुम्ती भन्छ अरे।
मलाई त थाहा छैन, आज मात्रै
धनकुटाको रमाइलो घुम्ती गाइस। घुम्ती पनि त्यस्तै छ नि त, रमाइलो टाइपको।
कस्तो रमाइलो है, यताउति रमाइलो दामी।
यस्तोको पछाडि लाग्नु चाहिँ गिदी लाग्छ क्या, फेरि उकालोमै पऱ्यो है। सोलर प्यानल पो छ त यहाँ त होइन? सोलर प्यानल राखिरहेछ त। आज त सबै बन्द रहेछ वर्कसपहरू पनि। शनिबार हो नि त हौ, धनकुटा शनिबार बन्द हुन्छ।
शनिबार बन्दै हुँदैछ नि त।
धनकुटा क्याम्पस गाइस यो चाहिँ। हामी चाहिँ अहिले धनकुटाको नासल चोक पुग्न आँट्यौँ। यहाँनिर एउटा ग्यारेज छ क्या, होन्डा भनेर बोर्ड टाँसेको छ है। त्यहाँनिर चाहिँ राम्रो गर्छ क्या। अस्ति नै मैले पनि के भन्छ मेरो बाइकको त्यो कुलेन्ट फेर्दाखेरि यहीँनिर लिएर आएको थिएँ नि त। त्यो ग्यारेज हो कि होन्डा सर्भिस सेन्टर भनेर छ नि, यहाँनिर आउन सक्नुहुन्छ गाइज, राम्रो सर्भिस गर्छ।
सर्भिस सेन्टर
सर्भिस सेन्टर जहीँ त हुन्छ नि, राम्रो कहाँ गर्छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। आज चाहिँ धनकुटाबाट हिलेसम्मको यात्रा है। यहाँ चाहिँ दूरसञ्चार नेपाल टेलिकमको अफिस हो यो, हाइवेमै छ।
मलाई त हावामा उठिरहेको जस्तो
हावामै त उडिरहेछ, भुइँमा टेकेकै छैन। सल्लाह चाहिँ दामी देखिँदो रहेछ नि त होइन? सावधान भनेको छ, अब हर्न त बजाउनै पर्यो नि।
सावधान भएर हिँड्नु पऱ्यो नि।
धनकुटाबाट चाहिँ कति 13 किलोमिटर कि कति भन्दै सुनेको थिएँ मैले। 13 किलोमिटर हिले जानको लागि हाइवे अब रोड रोड जाँदाखेरि चाहिँ 13 किलोमिटर। अनि हाम्रो फाइबर तान्दाखेरि चाहिँ त्यो हाम्रो दाइ हुनुहुन्छ नि, खगेन दाइ चिन्छौ नि, उहाँले चाहिँ 7 किलोमिटर मात्रै भन्दै हुनुहुन्थ्यो। सायद ए डिस्टेन्स चाहिँ 7 किलोमिटर होला, यो बाटो चाहिँ 13 किलोमिटर अरे हौ। यहाँबाट सर्टकट बाटो, यो चाहिँ धनकुटा बजार जाने बाटो है। यहाँबाट गयो भने छिटै पुगिन्छ क्या, तल त्यो 0 पोइन्ट नपुगिकन डाइरेक्ट बजारमै छिरिन्छ त्यहाँबाट गइयो भने चाहिँ।
बाटो बिग्रेको है।
उकालो पनि छ।
उकालो त ठिकै हो तर खाल्डाखुल्डी के।
एटिएम त जताततै हौ।
यहाँ पनि रहेछ।
यो त सजिलो
ठिकै।
लड्नु त भएन। यातायात कता हो?
यातायात यहाँ माथि हो, अस्ति भिडियो बनाएर नि हालेको थियो।
निकै टाढै रहेछ त।
माथि हो नि कागतीमा। पहिले पनि भिडियो बनाएर हालिसकेको छु यातायातसम्म जाँदाखेरिको, त्यो पनि आई बटनमा राखिदिन्छु गाइज, हेर्न सक्नुहुन्छ है तपाईँहरूले पनि। धनकुटा यातायात यहाँनिर लाइसेन्सहरू निकाल्न मिल्छ, मैले अस्ति पनि भनेको थिएँ अस्तिको भिडियोमा, त्यो भिडियो पनि राखिदिन्छु।
धुलो। यो बसको धुवाँ
मन पर्दैन
अह ओभरटेक गर भन्नु
कहाँ टर्निङ यस्तोमा ओभरटेक गर्छौ, बरु धुलो खाने हो नेपाली पाउडर
के पाउडर हौ।
फ्रीको हो नि हुनु त। आँखा अब यस्तो पोल्छ नि माकुरी यो धुलोले, धुलो चाहिँ देखिँदैन के है, यो बालुवा उठ्छ के होला यो, कस्तो आँखा पोलिदिन्छ भने। बिस्तारै जानु पर्यो,
गर्मीमा यहाँ सही हुन्छ क्या हावा खानु। यसो मजा आउँछ।
मजा हुन्छ। लास्टै धुलो भयो। इह यस्तो हुन्छ साला खाडल क्या नदेखेर अब भयो
उही बाबा
ड्याङ्गै पस्यो होइन। यो बसको पछाडि लाग्नु है।
त्यो बस
अस्ति पनि त्यस्तै पसेको थियो क्या खाडलमा, बाइकको थोरा माया लागेन बे। यातायात आइपुग्न लाग्यौँ हामी।
निकै टाढै पो रहेछ त।
अँ।
यातायात चाहिँ यहीँनिर हो के, यो यहाँबाट लेफ्ट छिर्नुपर्छ, यहाँ अगाडिबाट यहाँभित्र हो। यातायात जाने बाटो त अस्ति मैले यातायातसम्मको भिडियो त बनाएँ है। अब तपाईँहरूलाई म ट्रायल सेन्टर कहाँनिर भनेर पनि देखाइदिन्छु, ट्रायल सेन्टर जाने बाटो पनि देखाइदिन्छु भनेको थिएँ नि अस्ति। यातायातबाट एउटा टर्निङ कटेर गएपछि अर्को लेफ्ट टर्निङबाट चाहिँ भित्र छिर्नुपर्छ भनेको थिएँ मैले। म देखाइदिन्छु नि तपाईँहरूलाई आज।
लुगा सुकेछ हौ लुगा।
यो भयो एउटा टर्निङ, यहाँबाट अगाडिको टर्निङबाट चाहिँ भित्र छिर्ने बाटो छ क्या।
अब यसले चाहिँ डिस्टर्ब गर्नु।
ट्रायल सेन्टर जाने चाहिँ यहाँबाट भित्र छिर्नुपर्छ। यो जुन बाटो छ नि अगाडिको, यहाँ लेखेको पनि छ नि, छिन्ताङ ड्राइभिङ तथा अटो सेन्टर भनेर लेखेको छ, त्यहाँबाट भित्र छिर्नुपर्छ। नाना यत्रो सानो बाटो छ अनि एउटा ट्रकले पुरै भरिन्छ। साइड लाइट त दिनु हो क्या, ठुलो गाडीले कस्तो साइड लाइट दिएन भने यस्तो अप्ठ्यारो हुन्छ नि। अब पछाडिबाट हर्न बजाइरहेको हुन्छ होइन, अगाडि बाटो खाली भएपछि त साइड लाइट दिनुपर्ने हो कि। झन् साँघुरो बाटोमा कस्तो गाह्रो हुन्छ यार, नत्र हातले इसारा दिँदा पनि त भइहाल्छ नि, साइड लाइट खराबी भयो भने। हिमालय फर्निचरहरू यहाँ पनि फर्निचर रहेछ नि। साँच्ची कति सानो बाटो, त्यो पनि भत्किगएको छ हेर न।
यो बस हो। यहाँ फुल पाउँदो रहेछ त।
के पाउँदो रहेछ?
फुल
फुल चाहिँ पाउँछ नि हौ।
नर्सरी।
यति सानो बाटो छ कि बा यार, ओभरटेक गर्नै गाह्रो हुने क्या, कस्तो गिदी यार।
कस्तो सानो बाटो।
स्वाट्ट ओभरटेक गरेर अगाडि गयो, अगाडिबाट आउनेले उडाइदिन्छ जस्तै लाग्छ यार। चेकिङ पनि कहीँ छैन त हौ, चेकिङ परोस् परोस् जस्तो लागिरहेछ।
लाइसेन्स भएपछि त लागिरहेको छ।
सानले हिँड्ने हो नि, अनि लाइसेन्स भएपछि
लाइसेन्स नभएको बेला चाहिँ नभएको भए।
नहुँदाखेरि तिर्नु तिरिहाल्यो होइन, जति तिर्नु फाइन तिरिहाल्यो, नहिँडी पनि नहुने। ल हेर त, ह्यात धेरै डरै लागिसक्यो my lord.
यो टर्निङमा झन् कस्तो झुक्केला जस्तो हुन्छ है।
सानो टर्निङ साँगुरो बाटो छ नि त, त्यो भएर हो क्या, न त त्यस्तो हुन्न। काबेली सडक ठिक छ नि है, अहिले बनेको बाटो चाहिँ ओभर छ क्या, कत्रो ठुलो छ। त्यसको पनि भिडियो राखिदिन्छु गाइज I बटनमा, मैले भिडियो बनाएको थिएँ क्या काबेली भ्लग भनेर एउटा, त्यो पनि चेक गर्नु होला। राइट साइडमा मासतिरपट्टि ठ्याक्क आई बटनमा हेर्नुहोस् न, त्यहाँनिर आउँछ, क्लिक गरेर हेर्न सक्नुहुन्छ। बाइकको साह्रै माया लाग्यो यार अघि त्यो खाडलमा छिर्दाखेरि चाहिँ क्या, झसङ मुटुमै चस्स लाग्यो जस्तै फिल भयो। हो माया हुन्छ नि हो आफ्नो साधनको यार। पछि बिहे गरेपछि बुढीलाई भन्दा धेरै माया गर्ने,
म चाहिँ बिहे गरेपछि रे म चाहिँ को
गर्लफ्रेन्ड
ए
बुढीलाई भन्दा धेरै माया गरिन्छ बाइकलाई त।
हो आफ्नो बुढीले पछाडि बसिरहेको यही भयो कि भन्ने।
प्रहरी कार्यालय यहाँनिर पनि छ। पहिले त खुब यहाँनिर चेकिङ हुन्थ्यो त, अहिले त छैन त। 2 किलोमिटर अगाडि पेट्रोल पम्प छ गाइज, यहाँबाट हिले पुग्न लागेपछि हो, कान्जिरा भन्ने ठाउँमा छ त्यो चाहिँ। हिले बजार देखिँदैछ अगाडि टक्कसँगले है, सानो।
यो माथि
ओब्बे।
हिँड्दा होइन त
यो पारीको चाहिँ भिरगाउँ हो, भिरगाउँ हो तर खेतै खेत छ नि फेरि, नाम मात्रै भिरगाउँ हो। राम्रो ठाउँ छ त्यहाँनिर पुग्यो पहिले।
तर साह्रै दिक्कत बजार जाने माथि बस्छु क्या
वाउ कस्तो दामी नेचर यार।
है।
चिया पनि त्यस्तै छ है गाइज होइन, तर अलिक हरियाली चाहिँ छैन क्या, जे होस् राम्रै छ जे होस्। बाफ्रे
कस्तो कोल्टे कोल्टे भइरहेको
छुयो भने मलाई मात्रै डर लाग्यो हो कि यार, सबैलाई डर लाग्ने यस्तोमा चाहिँ। म त अति डरपोकै हो क्या गाइज, साँच्चै हो।
कस्तो कोल्टे कोल्टे भएको जस्तो लाग्यो।
बाइकको स्पिड हेर्नु न, मेरो 50 पनि पुग्दैन होला। त्यही हो मेरो भनेको म्याक्सिमम् भनेको अब राम्रो बाटोमा कुदाउँदाखेरि चाहिँ 40-50 40-50 मात्रै हो क्या, त्यहाँभन्दा बढी अब त्यस्तै सिचुएसन अनुसार कहिलेकाहीँ पुग्ला होइन, तर जहिले एनी टाइम चाहिँ म स्पिड कुदाउँदैन क्या, बिस्तारै नै कुदाउँछु, स्लो राइड गर्छु है गाइज।
तर चिसो त नखानु है, चिसो त नखानु, यो खानु
अहिले जाने कि सेकुवामा कर्नरमा भरे फर्किँदा
भरे
सेकुवा खाएर जानुपर्ने छ आज गाइज यार। सेकुवा खाने हो हिले गएर टक्कसँगले। हिलेको स्पेसल भनेकै सेकुवा हो नि त मलाई चाहिँ लाग्छ है। अब अर्थ पनि छ छन त, तोङबा भयो।
दिदीहरू पनि केक बनाउन जान्दैन भन्नुहुँदैछ, अहिले आउनु।
हामी चाहिँ अहिले कान्जिरुवा पुग्न लाग्यौँ। कान्जिरुवाबाट त्यस्तै 700-800 मिटर अगाडि गएपछि चाहिँ ठ्याक्कै तपाईँको हिले बजार आउँछ क्या, हिले बजार।
नगर हिले बजारमा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। यो बोर्ड थिएन नि पहिले। यहाँनिर फेरि के बन्न लागेछ,
सासी होइन, यहाँ चाहिँ वाच गर्नु
वर्कसपै हो यहाँनिर पनि। एत्तेरिका कहिले बन्ने यार यहाँनिरको बाटो चाहिँ। पाखरीबास जाने बाटो पनि पिच भएको छ भन्ने सुनेको थिएँ मैले, म पुगेको छैन यार, थुप्रो भयो। हामी चाहिँ अब हिलेको तुम्बा चोक प्रवेश गर्दैछौँ। तपाईँको यहाँबाट चाहिँ अब हिले बजार सुरु भयो क्या। यो चाहिँ तुम्बा चोक हो गाइज, हिलेको तुम्बा चोक। अब हामी बजारतिर लाग्दैछौँ। बजार चाहिँ यस्तै छ है, यहाँनिर अलिकति है पिच भएको छैन नि त, पिच हुन्छ चाँडै। यहाँनिर काम भइरहेछ, बाटो बढाउने भएर सबै घरहरू पनि भत्काउँदैछ होइन, साइड साइडमा पोलहरू सार्दैछ, बिजुलीको पोलहरू देख्न सक्नुहुन्छ गाइज। यो बाटोकै लागि हो यो काम भएको।
बाटो खतम। यो त तातो रहेछ।
आज चाहिँ घाम लागेर न्यानो छ हौ, होइन अन्त कहाँ तातो हुन्छ। हिलेको हो, हिले हिमालको छेउ। यहाँबाट हामी भित्र छिर्छौँ गाइज, हामी पाखरीबासै जाने भयो अब।
कता माथितिर हो? यसरी पिच सडक नआउनु न हौ।
न्यु रोड भन्छ यसलाई चाहिँ,
New road, New road.
new road, new road. यो हो नि त शैली भनेको, बाटो भनेको यस्तो हो क्या गाइज होइन।